लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यकाको जग्गा भदौ 15 गते भित्र फुकुवा नभए संघर्ष समितिले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। संघर्ष समितिले सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून तथा संवैधानिक मामिला सचिव राजेन्द्र थापालाई ज्ञापन पत्र बुझाउँदै आगामी भदौ 15 गतेसम्म जग्गा फुकुवा नभए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। जग्गा फुकुवा संघर्ष समितिका संयोजक सुरज खड्का नेतृत्वको टोलीले कानून तथा संवैधानिक मामिला सचिव राजेन्द्र थापालाई उक्त ज्ञापन पत्र बुझाएको हो। लुम्बिनी प्रदेशको स्थानीय राजधानी राप्ती उपत्यका देउखुरीमा विगत 3 वर्षदेखि रोका रहेको जग्गा फुकुवा गर्न मुख्यमन्त्री तथा अन्य मन्त्रीहरूले भाका तोक्ने तर काम नगर्ने परिपाटीले जनताहरू आजित भइसकेको भन्दै चरणबद्ध आन्दोलनमा जानुको विकल्प नरहेको संघर्ष समितिले जनाएको छ। सोही अनुसार पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत आज मुख्यमन्त्री दिल्लीबहादुर चौधरीलाई ज्ञापन पत्र बुझाउने कार्यतालिका रहेको थियो। तर मुख्यमन्त्री चौधरी कामको सिलसिलामा काठमाडौँ गएको र मुख्य सचिव समेत बिदामा रहेकोले कानून तथा संवैधानिक मामिला सचिव राजेन्द्र थापालाई उक्त ज्ञापन पत्र बुझाएको संघर्ष समितिका संयोजक तथा राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष सुरज खड्काले जानकारी दिए। संघर्ष समितिले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत भदौ 11 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ध्यानाकर्षण गराउने, 12 गते संसदीय दलका नेताहरूलाई ध्यानाकर्षण गराउने, 13 गते यस क्षेत्रका सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने तय गरेको छ। त्यसैगरी 14 गते स्थानीय जनप्रतिनिधि प्रदेश सांसदहरूसँग अन्तर्क्रिया गर्ने संघर्ष समितिले जनाएको छ। त्यसैगरी दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत भदौ 16 गते पत्रकार सम्मेलन, 17 गते पालिका अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाउने, 18 र 19 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना प्रदर्शन गर्ने, 20 गते राजधानी क्षेत्रभित्र मसाल जुलुस प्रदर्शन गर्ने, 21 गते राजधानी क्षेत्रभित्रका सरकारी कार्यालयका गाडी बन्द गर्ने संघर्ष समितिका संयोजक खड्काले बताए। जग्गा फुकुवा संघर्ष समितिका संयोजक सुरज खड्का नेतृत्वको गएको टोलीमा सिसनिया उद्योग वाणिज्य संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकी, नेपाली कांग्रेस राप्ती सभापति विद्याशरण चौधरी, नेकपा माओवादी केन्द्र राप्तीका अध्यक्ष तथा राप्ती उपासंघका महासचिव नारायण शर्मा, संघका वरिष्ठ उपाध्यक्ष बाबुराम थापा, राष्ट्रिय जनमोर्चा राप्ती अध्यक्ष ठाकुर प्रसाद आचार्य र नेपाली पार्टीका टंक बहादुर विष्ट लगायतको सहभागिता रहेको थियो। तत्कालीन प्रदेश सरकारले 2077 असोज 16 गते राप्ती गाउँपालिकाको पुरै, गढुवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा शीतगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 को जग्गा रोका राख्ने निर्णय गरेको थियो। 2077 असोज 20 गते तत्कालीन प्रदेश 5 को राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने र नाम लुम्बिनी राख्ने निर्णय भएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिकाले भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि जनशक्ति तयार पारेको छ। नगरपालिकाभित्र निर्माण गरिने संरचना भूकम्प प्रतिरोधी निर्माण गर्नका लागि पालिकाभित्रका 32 जना मिस्त्रीलाई 7 दिनसम्म प्रयोगात्मक सिप प्रदान गरेर जनशक्ति तयार पारेको हो। नगर प्रमुख टीकाराम खड्काले पालिकाभित्र निर्माण गरिने संरचनालाई भूकम्प प्रतिरोधी तरिकाले निर्माण गर्नका लागि सिप प्रदान गरिएको बताउनुभयो। उहाँले विगतको सिपलाई थप दक्षता हासिल गर्न सकेकाले प्रशिक्षार्थीलाई गाउँ समाजमा पुगेर सिकाउन आग्रह गर्नुभयो। उहाँले सिकेको सिपलाई स्वरोजगारसँग जोड्न आग्रह गर्नुभयो। प्रशिक्षक अनुप पौडेलले प्राविधिक पटक पटक संरचना निर्माण स्थलमा पुग्न नसक्ने भएकोले संरचना निर्माणका लागि सिप प्रदान गरेसँगै मिस्त्रीहरूमा दक्षता बढेको बताउनुभयो। उहाँले विगतमा संरचना निर्माणको अनुभवलाई थप परिष्कृत बनाउन सकिएको बताउनुभयो। यसैबीच 7 दिने तालिमको समापन गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीको अध्यक्षतामा एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख अतिथितामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन इन्जिनियर श्री नारायण चौधरीले गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिका र भूकम्प प्राविधि राष्ट्रिय समाज नेपाल संयुक्त आयोजना तथा तयार नेपालको सहयोगमा तालिम दिएको थियो।
नेपाल वायु सेवा निगमले आज मंगलबारदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्लीमा नियमित उडान गर्ने भएको छ। भैरवाबाट मंगलबार हप्ताको एक दिन एक उडानबाट सेवा सुरु गरिने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। अहिले हप्ताको एक दिन उडान गरेर माग र निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या थप्दै लागिने उनले बताएका छन्। निगमले समय तत्कालीन अनुसार बिहान 8:15मा भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। त्यसपछि ट्रान्जिट भई हङकङ जाने यात्रु हङकङको उडानमा र दिल्ली जाने यात्रु निगमकै कन्ट्रोलिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाका लागि चेक इन गर्दाकै बखत गन्तव्यसम्मकै बोर्डिङ पास लिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको बताइएको छ। यसका लागि 10 गतेबाट नै टिकट बुकिङ खुलाइएको थियो। धरानमा भएको गौहत्याको विरोधमा दाङमा शान्तिपूर्ण र्याली हुने भएको छ। देशभक्त नेपाली जनता दाङको आयोजनामा यही भदौको 13 गते घोराहीमा शान्तिपूर्ण सद्भाव र्याली हुने भएको छ। देशभक्त नेपाली जनता दाङले सोमबार घोराहीमा पत्रकार सम्मेलनको आयोजना गरेर भदौको 13 गते शान्तिपूर्ण सद्भाव र्याली गर्न थालेको जानकारी दिनुभएको छ। हिन्दू धर्मप्रति भइरहेको आक्रमणको विरोधसँगै गौ संरक्षणका लागि आयोजना गरिएको शान्तिपूर्ण सद्भाव र्यालीमा राष्ट्रिय प्रजातन्त्र पार्टी सँगै 23वटा विभिन्न संघ संस्थाहरूको सहभागिता हुने देशभक्त नेपाली जनता दाङका संयोजक किशोर न्यौपानेले जानकारी दिनुभएको छ। उनका अनुसार डीके पेट्रोल पम्पबाट सुरु भएर बजारका विभिन्न भागहरूको परिक्रमा गर्दै घोराहीको भानु चोकमा विरोध सभा गरिने भएको छ। उक्त सद्भाव र्यालीमा 700 बढीले सहभागिता रहने आयोजकले जानकारी गराएका छन्। पत्रकार सम्मेलनको सहजीकरण यादव श्रेष्ठले गरेका थिए। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 पारित गरेको छ। शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र समिति अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मार्कमा परेका थिए। अब प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्ष कायम गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रीको सचिवालयका उपसचिव वेदनिधि खनालले सहज बनाउने र त्रुटि भएको सच्याउने समय थप हुने गरी नियम पारित भएर आएको जानकारी दिनुभयो। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता बाहेक सबैले एक वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। कुनै विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्धी प्रचलित कानून बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बाबु आमाको नाम वा थर वा नाम थर संशोधन गराएमा त्यस बमोजिम एसएलसी, एसईई वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बाबु आमाको नाम वा थर वा नाम थर सच्याउन चाहेमा एक पटकका लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको एक वर्षभित्र दरखास्त दिन सक्नेछन्। त्यसैगरी नागरिकता सच्याएको एक वर्षभित्र पनि शैक्षिक प्रमाणपत्र सच्याउन दरखास्त दिन पाउनेछन्। गृह मन्त्रालयले मन्त्री परिषद बैठकले त्यो नियम पारित गरेको जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बद्रघाट सुस्ता पूर्वको कावासोती 16:40 किलोमा भैँसी र पाडा लोड गरी ल्याउँदै गरेको ट्रक पल्टिँदा 17वटा भैँसी र पाडा मरेका छन्। कपिलवस्तुको बहादुरगञ्जबाट काठमाडौँ आउँदै गरेको नाचार ख 9227 नम्बरको ट्रक खाल्टोमा परी पल्टिँदा ट्रकमा लोड गरिएका 36वटा भैँसी र पाडा मध्ये 17वटा भैँसी र पाडा मरेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बद्रघाट सुस्ता पूर्वको प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलले जानकारी दिनुभयो। दुर्घटनामा मानवीय क्षति नभएको र ट्रकमा रहेका 19वटा भैँसी पाडा जीवितै रहेको उनले बताएका छन्। मरेका भैँसी र पाडाको व्यवस्थापन गर्नतर्फ स्थानीय निकायसँग समन्वय भइरहेको जनाइएको छ।
उपचारको क्रममा बालिकाको ज्यान गएपछि गुल्मी अस्पताल तनावग्रस्त बनेको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी प्रशंसा मरासिनीको आज मंगलबार उपचारका क्रममा ज्यान गएको गुल्मी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र जीसीले बताउनुभयो। उहाँले अस्पतालमा भर्ना भएकी बालिकाको स्वास्थ्य जाँचका क्रममा रिपोर्ट सामान्य रहेको र उपचारकै क्रममा ज्यान गएको प्रतिक्रिया दिनुभयो। यसैबीच अस्पतालले मृतकको कारणबारे स्पष्ट जानकारी नदिएको भन्दै पीडित परिवारका आफन्त र स्थानीयले अस्पताल र जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरिरहेका छन्। अस्पतालको लापरवाहीका कारण बालिकाको ज्यान गएको उनीहरूको आरोप छ। सामान्य पेट दुखेको भन्दै परिवारले बालिकालाई हिजो सोमबार अस्पतालमा भर्ना गरेका थिए। घटनाको विषयलाई लिएर अहिले गुल्मीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको सामान्य वेमा जिल्ला प्रशासन कार्यालयमा जिल्ला सामान्य वे समिति प्रमुख डोर्न बहादुर खत्री, रेसुङ्गा नगरपालिका मेयर खिलध्वज पन्थी, अर्घखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ, अस्पताल प्रशासन र मृतकका आफन्तबीच छलफल भइरहेको छ। गणपूरक संख्या नपुगेपछि आज मंगलबारका लागि कार्यसूचीमा राखिएका विषयहरू हटाउँदै संघीय संसद प्रतिनिधि सभाको बैठक राखिएको छ। आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भनी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले यो प्रस्ताव निर्णायक प्रस्तुत गर्न लाग्नु भएपछि गणपूरक संख्या नपुगेको भन्दै सांसदहरू सुमन श्रेष्ठ, दामोदर पौडेल, वैरागी र ठाकुर गैरेले नियमापत्ति जनाउनु भएको थियो। सांसदहरूको नियमापत्तिपछि सभामुख घिमिरेले बैठकमा उपस्थित सदस्यको संख्या यकिन गर्न निर्देशन दिनुभएको थियो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयथा प्रस्तुत गर्नका लागि प्रतिनिधि सभामा कायम रहेका 275 सदस्यको एक चौथाइ 69 हुनुपर्नेमा 59 मात्रै पुगेपछि आजको बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 18 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको हो। विभिन्न 79वटा कानूनलाई संशोधन गर्ने गरी तयार पारिएको यो विधेयक गएको वैशाख 26 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रचलित नेपाल ऐनमा समसामयिक सुधार गर्नका लागि केही नेपाल ऐनलाई संशोधन गर्न आवश्यक रहेको भन्दै कानून मन्त्री गुरुङले यो विधेयक संसदमा दर्ता गराउनु भएको थियो।